जबसम्म मैले मेन रोड क्रस गरिनँ, यस्तो डरलाग्दो मलाई खेद्दै आएको है, कुट्ला जस्तो गरेको। म त्यहाँनिर चिच्याउँछु, खेद्दै खेद्दै तल मेन रोडसम्म खेद्दै आयो त्यसले। यस्तो कुरामा चाहिँ इजरायलको एजेन्टहरू चाहिँ किन बोल्दैन? हाम्रो इन्डिया, नेपाल, फिलिपिना, रसिया, माल्दावा दुनियाँभरको देशबाट केयरटेकर आउँछ। केयरटेकरलाई कस्तो बिहेभ हुन्छ? यस्तो कुरामा चाहिँ हाम्रो एजेन्सीहरू किन बोल्दैन? उनीहरूलाई खालि मान्छेको पैसासँग मतलब छ। केयरटेकरहरू कति कति लाख तिरेर आमा बाउको भएको नभएको जम्मा पुन्जी, ब्याङ्कबाट पैसा होइन, ब्याङ्कबाट पैसा निकालेर एजेन्टहरूबाट कति कति। हाई, नमस्ते। म चाहिँ जोनिका गुरुङ हो होइन। म चाहिँ आज एउटा एकदमै जरुरी कुरा लिएर चाहिँ लाइभमा आएको होइन। हुन त म इजरायलमा काम गरेको अराउन्ड 9 इयर्स हुन आँटिसक्यो है। अहिलेसम्म मलाई यस्तो यस्तो परिस्थिति कहिले पनि आएको थिएन, यस्तो प्रब्लम्सहरू। मैले धेरै दुःख गरेँ यो देशमा, मैले एकदमै बेसी दुःख गरेँ, तर यस्तो खालको सिचुएसन चाहिँ मैले फर्स्ट टाइम देखेको है। यो खालके मेतापेलेतहरूको केयरटेकरहरूको यो खालके अवस्था पनि हुँदो रहेछ भन्ने चाहिँ मैले फर्स्ट टाइम फिल गरेँ होइन। एकदम नराम्रो लाग्यो मलाई, चित्त बुझेन, त्यही भएर मैले लाइभ आएको। मलाई अलिकति टाइम चाहिन्छ, म एकैछिनपछि बोल्छु है। म चाहिँ तपाईँहरूसँग एकदमै एकदमै जरुरी कुरा सेयर गर्नुको लागि लाइभ आएको है। यो कुरा चाहिँ तपाईँहरूले राम्रोसँगले सुनिदिनुहोस् होइन। यसमा कसको गल्ती छ होइन, एजेन्टको गल्ती छ कि हामीलाई ल्याउने एजेन्टको गल्ती छ कि, अथवा हामी नै जो हामी इजरायलमा काम गर्नु आउँछौँ नि, पैसा यति पाउँछ अरे, यति स्यालेरी पाउँछ अरे भनेर हामीले नै एजेन्टलाई चाहिँ आमा बाउको भएको नभएको पुन्जी लगाएर, आमा बाउको भएको नभएको पुन्जी तिरेर, ऋण पान गरेर, ब्याङ्कहरूबाट इन्ट्रेस्टमा पैसा निकालेर, एजेन्टकोबाट पैसा निकालेर हामी इजरायल आउँछ नि त। त्यो पैसा तिर्नु नै हामीलाई नभनेको पनि 2 वर्ष जस्तो लाग्छ त्यो बाँकी तिर्नु नै होइन। अन्त यहाँ आएर चाहिँ हामीले कस्तो कस्तो प्रब्लमहरू फेस गर्नुपर्छ त्यो नयाँ आउनेहरूलाई कसैलाई पनि थाहा छैन। आज चाहिँ मसँग भएको घटना चाहिँ म लाइभ आएर म तपाईँहरूसँग सेयर गर्दैछु, किनभने मलाई भएको अत्याचार चाहिँ अरूलाई पनि हुनसक्छ नि त इजरायलमा, त्यही भएर चाहिँ म लाइभ आएको होइन। म चाहिँ अस्ति वेडनेसडेदेखि चाहिँ एक जग्गा काम गर्दै थिएँ। म वर्क प्लेस होइन, इम्प्लोयरको नाम, अन्त त्यो कहाँनिर म काम गरेको थिएँ सबै डिटेल्स चाहिँ म अहिले नै सेयर गर्दिनँ, किनभने कतिवटा कुरा चाहिँ यसरी लाइभ आएर मैले डाइरेक्ट सेयर गर्नु मिल्दैन होइन, अगेन्स्ट the rule हो होइन, त्यही भएर म डाइरेक्ट सेयर गर्दिनँ त्यो कुरा चाहिँ। तर जुन घटना मसँग घटेको छ म चाहिँ त्यो चाहिँ तपाईँहरूसँग सेयर गर्छु होइन। म चाहिँ अस्ति वेडनेसडेदेखि एक जग्गा काम गर्दै थिएँ होइन, काम गर्दै थिएँ, एकदमै साह्रो काम, एकदमै साह्रो काम। त्यहाँनिर चाहिँ अहिलेसम्म केयरटेकर चाहिँ यति बिघ्न फेरेको रहेछ। मैले कसरी थाहा पाएँ भन्दा चाहिँ खासमा चाहिँ के भयो भने म चाहिँ काम खोज्दैछु होइन, काम खोज्दैछु, जब खोज्दैछु, त्यही भएर म चाहिँ फ्री थिएँ। अन्त मलाई चाहिँ त्यहाँनिर 4 दिनको लागि मान्छे चाहिएको छ, 4 दिनभन्दा पनि वेडनेसडे टु 1 तारिकसम्म चाहिएको छ भनेर चाहिँ 27देखि 26 या 27 होइन, त्यहाँदेखि चाहिँ 1 तारिकसम्म, 1 सेप्टेम्बरसम्म मान्छे चाहिएको छ भनेर चाहिँ उसको वाट्सएप ग्रुपमा मेसेज देखेँ मैले। अन्तखेरि त्यो देखेर चाहिँ मैले कन्ट्याक्ट गरेर म फ्री छु, 4 दिन चाहिँ म 6 दिन चाहिँ म आउनु सक्छु, 5-6 दिन चाहिँ म आउनु सक्छु, काम गर्नु सक्छु, किनभने म अहिले काम खोज्दै थिएँ नि त। अन्त मलाई पनि अलिकति भए पनि पैसा हुन्छ भनेर चाहिँ मैले त्यतिन्जेल त्यहाँ काम गर्दै गर्छु, साइड बाई साइड मैले काम पनि खोज्दै थिएँ। अन्त त्यो भएर it's okay म जान्छु भनेर चाहिँ काम गर्नु गएको थिएँ। जाँदाखेरि चाहिँ त्यहाँनिर चाहिँ एउटा बोजू थियो, डिमेन्सिया पेसेन्ट रहेछ, प्लस सुगर पनि भएको बोजू रहेछ है। अन्त गएँ, एकदमै साह्रो काम, एकदमै साह्रो काम। त्यो घरमा चारैतिर क्यामेरा पनि लगाएको छ होइन, किचनमा भयो, सलोनमा भयो, बेडरुममा भयो, बोजूको टिभी रुममा सबै जग्गामा क्यामेरा लगाएको छ होइन। मैले केही गल्ती गरेको छु भने त्यो क्यामेरामा पनि रेकर्ड त हुन्छ नि त, प्रुफ त हुन्छ नि त होइन। मैले त्यहाँनिर चाहिँ के के गरेँ त्यो पनि भन्छु है तपाईँहरूलाई। म त्यहाँनिर गएँ, बोजू चाहिँ राम्रै हो हुनु त, तर पनि काम चाहिँ अब डिमेन्सियासँग काम गर्नु साह्रै हुन्छ नि त। अन्त एकोर्डिङ त्यो इम्प्लोयर हेर्नु हो भने चाहिँ अब काम चाहिँ त्यो ठिकै नै हो, त्यतिको ठिकै हो। तर त्यहाँ घरमा चाहिँ छोरी चाहिँ यति डरलाग्दो क्रेजी, यति डरलाग्दो साइको रहेछ त्यो छोरी चाहिँ, बोजूको छोरी चाहिँ होइन। उसले चाहिँ केयरटेकरको चाहिँ जिना हराम गरिदिने। हिजो अस्ति मैले उयसमा पनि के पो हाम्रो इन्डियन गोर्खा कम्पनीमा नरेन लुम्बिनी दादाले हाल्नुभएको देखेको थियो, एउटा केटी चाहिँ मऱ्यो अरे भनेर होइन, टाउको दुखेर। मैले डल्लै त हेर्नु पाइनँ, सायद ब्रेन ह्यामरेजहरू केही भएर इम्प्लोयरको टर्चरले गर्दाखेरि मरेको हो नि त त्यो केटी। त्यस्तो कुरामा चाहिँ नि मान्छे अवेरै हुँदैन। हामीले इजरायलमा कस्तो कस्तो घटना हुन्छ, केयरटेकरलाई कस्तो कस्तो अत्याचार हुन्छ, त्यसमा चाहिँ बोल्नु डराउँछ क्या सबैजना। कोही पनि अवेर छैन, कोही पनि त्यो विषयमा बोल्नै चाहँदैन। तर म चाहिँ छोरी मान्छे भएर पनि मैले अचाहिँदो गरेको छु भने म डराउनुपर्छ, तर मैले केही गल्ती गरेको छुइनँ भने म डराउँदिनँ। मलाई काटोस्, मारोस्, पुलिस आएर जेलमा पक्रोस्, सबै मान्छेले ढुङ्गा हान्नुहोस्, तर म डराउँदिनँ है। अत्याचार भएकोमा चाहिँ म ठ्याक्कै डराउँदिनँ, म डराउने खालको मान्छे होइन। म त्यहाँ गएँ, मैले काम गरेँ। बोजूको अवस्था एकदमै दयनीय थियो, त्यहाँनिर कोही पनि मान्छे थिएन। त्यो केटीले चाहिँ, त्यो बोजूको छोरीले चाहिँ मेतापेले खोज्दै थियो, अलरेडी खोज्दै थियो होइन। अन्त गएँ म त्यहाँ काम गरेँ। बोजू चाहिँ, दिदी खाना एकछिन ल म लाइभमा छु ल त्यो बोजू चाहिँ डिमेन्सिया पेसेन्ट, सबै कुरा बिर्सिने, उसलाई केही थाहा छैन, एक कुरो एउटै कुरा सोधेको सोधेको इरिटेट गर्ने होइन। त्यस्तो बिहान दुईपल्ट, बिहान र बेलुका दुईपल्ट नुहाइदिनु पर्ने, इच our घरिघरि छोरीले भिडियो के अरे अडियो मेसेज पठाएको पठाएकै, त्यो अडियोको रिप्लाई दिनु पर्यो, आमालाई यति सुगर इन्सुलिन लगाइदियो उति। काम चाहिँ यति साह्रो साह्रो कि किनभने चाहिँ छोरीले चाहिँ हामीलाई चाहिँ पोपेट जस्तो युज गर्ने क्या। यो घन्टा घन्टामा त्यो क्यामेरामा हेरेर पनि यति साह्रो उसले चाहिँ यति साह्रो हेरेसमेन्ट गर्ने, काम गर्नेलाई चाहिँ मेन्टल प्रेसर दिने खालको हुन्छ नि, ओ परै घिनलाग्दो बेहोरा भएको। म काम गरेँ त्यहाँ, फर्स्ट डे गएँ, गएर बोजूलाई यताउता गर्नु लगायो, नुहाइधुवाइहरू गर्नु लगायो, सबै गरेर सुत्दा ओर्दा 11हरू बजेको थियो होला होइन। सुत्यो, त्यो फर्स्ट डे बित्यो। सेकेन्ड डेदेखि यति साह्रो साह्रो काम। त्यहाँनिर चाहिँ बोजूको घरमा चाहिँ, बोजूको घर एकदमै ठुलो रहेछ हुनु त ठुलो, अन्त त्यहाँनिर चाहिँ घर सफा गर्ने चाहिँ आउँदो रहेछ, त्यहाँ चाहिँ घर सफा गर्नु चाहिँ पर्दैन। तर त्यहाँनिर बोजूको छोरी दुइटा नातिनी पनि बस्छ। त्यहाँको इन्भाइरोमेन्ट यति साह्रो नराम्रो भनौँ न, यति साह्रो डिप्रेस्ड हुने खालको इन्भाइरोमेन्ट। त्यहाँनिर नाता नातिनी लडाइँ खेलेको बाजेको भन्नु कि त्यो बोजूको छोरीले केयरटेकरलाई प्रेसर एउटा हुन्छ नि, कामको प्रेसर गरेको भन्नु कि हरेक कुरामा एकदम त्यो मनैबाट आत्तिने, मन आत्तिने, पुरा टेन्सन प्यानिक हुने खालको त्यो इन्भाइरोमेन्ट चाहिँ त्यहाँको त्यस्तो थियो होइन। अन्त फ्राइडे पनि फेरि कस्तो खालके भन्नु त, बिहान उठेर बोजूलाई सुगर चाहिँ घरिघरि टेस्ट गर्नुपर्ने, घरिघरि एकदमै, अब कहिले त्यस्तो काम नगरेकोलाई चाहिँ हेरेसमेन्टै हुने खालको काम, सुगर टेस्टहरू गर्नुपर्ने, यताउता नुहाइदिनु पर्यो, ब्रेकफास्टहरू दिनु पर्यो। अन्त अब बोजूको दिनैभरि टेक केयर गर्नु पर्यो, रेस्ट टाइम छैन त्यो घरमा होइन, 2 घन्टा रेस्ट टाइम पनि दिँदैन रहेछ केयरटेकरलाई। It's okay, म एक दुई दिनको लागि गएको थिएँ, मैले म्यानेज गरेँ होइन, गरेँ, रेस्ट टाइम छैन। बेलुका पनि फेरि यति साह्रो छोरीले चाहिँ केयरटेकरलाई चाहिँ यति साह्रो उयो गर्छ कि, टर्चर गर्छ कि बोजूले चाहिँ अलिकति डाइपरमा सर्ट टोइलेट गऱ्यो भने पनि रिसाएर छोरी नै एग्रेसिभ हुने खालको हुन्छ नि, घरिघरि टोइलेट लानुपर्ने बोजूलाई, घरिघरि दोहोऱ्याएर वासरुम लानुपर्ने, वासरुममा पनि रुङ्गेको रुङ्गेकै गर्नुपर्ने होइन, जबसम्म बोजू उठ्दैन। यति डरलाग्दो छोरीको चाहिँ के बिमार हो नि त्यस्तो। बोजू बसेको ठाउँ, बोजूले लगाएको लुगा सबै सुँग्दै, ओढ्ने ओछ्याउने सबै सुँग्दै, घिनले चाहिँ हुन्छ नि डेली यति यति लुगा चाहिँ त्यो खोमेरहरू हालेर, लिक्विड साबुन सर्फहरू हालेर भिजाउने त्यस्तो। अब मेतापेले त्यस्तो साह्रो त कहाँ गर्नु सक्छ भन्नु त, त्यो भिजाउनु पर्ने डेली लुगा त थाक थाक कति हो, वासिङ मसिनमा हालेर धुँदो रहेछ। त्यो चाहिँ मलाई चाहिँ लागेन, उसले नै गर्यो, तर अरू मेतापेले जो रेगुलर जान्छ उसलाई त गर्नु लाउँछ नि त, गर्नुपर्ने होइन। यति साह्रो हुनु त म त्यो काम बोजू चाहिँ अब नराम्रो भन्दिनँ, बुढी मान्छे हो, बिमारी छ, हामीले उसलाई गर्नुपर्ने टेक केयर त गर्नु पर्यो। तर छोरीले चाहिँ यस्तो डरलाग्दो चाहिँ उयो गर्ने क्या, सन्चोले बस्नै नदिने, हरेक चिज खाएको, बोजूलाई खाना दिएको पनि फोटो खिचेर पठाइदिनु पर्ने, बोजूको एक एकवटा अपडेट घरिघरि भोइस मेसेज पठाएको पठाएकै फोटो खिचेर पठाउनु पर्ने, हरेक कुरा अपडेट गर्नुपर्ने। त्यस्तो गरेर काम गर्दाखेरि पनि म अस्ति वेडनेसडे गएको, अहिले भर्खर फर्केको होइन। अन्त मैले चाहिँ भनेको थिएँ म चाहिँ आज 1 तारिक जान्छु, किनभने म आज एउटा काम हेर्नु जानुपर्छ, म चाहिँ रेगुलर काम खोज्दैछु, मलाई बोलाएको छ, नयाँ काम हेर्नु जानुपर्छ भनेर चाहिँ म आज जान्छु भनेर अस्ति भनेको थिएँ। त्यसले चाहिँ मलाई पुरा फकाएर चाहिँ मलाई मेरो आमासँग बसिदे, म भिजा लगाइदिन्छु भनेर मलाई पुरा फकाएको थियो है। सुरु सुरुमा फर्स्टमा जाँदाखेरि जिस्काई जिस्काई भनिरहने, म तँलाई नै राख्छु, तँ जस्तो राम्रो मान्छे पाउँदिनँ भन्ने सिधा देखेर होइन। अन्त मैले छोरीको नेचर देखेर नै म गर्नु सक्दिनँ यो काम भन्ने मलाई थाहा भइगएको थियो फर्स्ट सेकेन्ड डेजमा नै। र पनि म 1 तारिकसम्म भनेर गएको मान्छे म त्यसरी धोका दिँदिनँ, उसले पनि मान्छे खोज्छ भनेर चाहिँ म कस्तो दुःख गरेर बसिदिएँ होइन। फ्राइडे पनि यस्तो साह्रो यस्तो खालको सिचुएसन भयो कि त्यहाँनिर बोजू चाहिँ छोरीले चाहिँ इन्सुलिन ओभरडोज दिएर चाहिँ बोजू ढल्यो होइन, ढल्यो, राति खानासाना खाएर ढल्यो। त्यसपछि चाहिँ बोजू ढलेपछि चाहिँ छोरी यति साह्रो प्यानिक गरेको है, सुत्दाखेरि 1 बजेको थियो रातिको, यस्तो साह्रो डाइपर लगाइदिँदा पनि पुरा एकदम स्ट्रेट लाइनमा हुनुपर्छ अरे डाइपर, यता यता पनि हुनु हुँदैन अरे, हरेक चिज उसले एकदम त्यो क्रेजिनेस हुन्छ नि, हरेक चिजमा उसले जस्तो भने त्यस्तै हुनुपर्ने, यता पनि नहुनु हुने यता पनि नहुनु हुने, कस्तो प्रेसराइज हुन्छ होइन। त्यसरी काम गरेँ मैले यत्रो दिनसम्म। अन्त आज मैले भने मेरो यति यति क्यालकुलेसन भएको छ, मलाई क्यास पैसा चाहिएको छ, मेरो क्यास पैसा दिनुहोस् मलाई, म चाहिँ जति सक्दो छिटो जान्छु यहाँबाट भनेर मेसेज पठाएको थिएँ मैले होइन। राम्रो रेस्पोन्सै गरेन। अन्त कति बेला आउनुहुन्छ भनेर मैले सोद्धाखेरि पनि म आउँछु त्यस्तो मात्रै। अन्तखेरि कति बजी आउनुहुन्छ, रिप्लाई राम्रो छैन, आउँछु आउँछु भनिरह्यो, ठिकै छ आउँछ होला भनेर मैले बिहान पनि आफ्नो रेस्पोन्सिबिलिटी मैले गर्नुपर्ने सबै काम गरेँ। यत्रो दिनसम्म मैले त्यो क्यामेरामा हरेक चिज रेकर्ड छ क्या, मैले कसरी काम गरेँ, कतिको डेडिकेटेड भएर काम गरेँ, त्यहाँ रेकर्ड त छ नि त। तर आज निस्किने दिनमा चाहिँ मलाई पैसा दिने बेलामा चाहिँ त्यो इम्प्लोयरको छोरीले के गर्यो, त्यो बोजूको छोरीले के गर्यो भने ऊ चाहिँ फेतातिकबामा बस्छ होइन, ऊ चाहिँ ओहोरदोहोर गरिबस्छ, तर प्रायः बोजूकै घरमा बस्छ, घरिघरि चाहिँ जाँदै आउँदै गर्दछ। अहिले चाहिँ उसले घरमा केयरटेकर नभएकोले गर्दाखेरि चाहिँ म प्रायः बोजूसँग छु, किनभने मान्छे पाएको छुइनँ भनेर भन्दै थियो। तर योभन्दा अगाडि पनि त्यहाँनिर चाहिँ एकजना नेपाली केटीले काम गरेको रहेछ होइन, 1.5 वर्ष नेपाली केटीले काम गरेको रहेछ। हेर्नु, म चाहिँ तपाईँहरूलाई यो चाहिँ जानकारीको लागि सेयर गरेको, न कि एग्रेसिभ भएर होइन। यहाँनिर चाहिँ मान्छेले नि इजरायल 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 भनेर चाहिँ आमा बाउको जम्मा पुन्जी सबै लाएर ब्याङ्कबाट ऋण पान खोलेर बाँकी खोली खोली एजेन्टको थ्रोबाट, एजेन्टले पनि इन्स्टलमेन्टमा आऊ हामी तिर्दिन्छु भनेर ल्याउँछ नि त। तर यहाँ आएर चाहिँ मेतापेलेटको अवस्था चाहिँ कस्तो हुन्छ त्यो चाहिँ हामी सबैलाई थाहा छैन। यस्तो कुरामा पनि जानकारी चाहिँ हुनु जरुरी छ। हामी चाहिँ अन्धा न धुन्दामा भक्कु पैसा कमाउँछु भनेर मात्रै आउँछौँ, तर यहाँको लाइफ चाहिँ इजी छैन। कतिजना मान्छे डिप्रेस्ड भएर सुसाइड गरेको, कतिजना मान्छेलाई मारेको, कतिजना चाहिँ इम्प्लोयरको टर्चर सहनु नसकेर ब्रेन हेमरेजहरू भएर मरेको दुनियाँभरको केसहरू छ इजरायलमा, रेकर्ड छ। तर कोही मान्छे बोल्दैन, डराउँछ, बोल्नु मान्दैन। खालि नरेन दादा हुनुहुन्छ, उहाँले चाहिँ सबै कुराको जानकारी मान्छेलाई अवेर गर्नुको लागि गराउनुहुन्छ। त्यो बाहेक पनि छोटो सानो सानो भिडियोहरू बनाउने मान्छेहरू, युट्युबरहरू हुनुहुन्छ होइन, सोसियल मिडियामा एक्टिभ अरू पनि पर्सनहरू हुनुहुन्छ, उहाँहरूले पनि कतिवटा जानकारी त दिनुहुन्छ। तर यस्तो खालके केसहरू चाहिँ मान्छे यस्तो खालके केसमा चाहिँ बोल्नु चाहँदैन क्या, डराउँछ। त्यो बोजूको छोरीले मलाई के गर्यो तपाईँलाई थाहा छ? मैले पैसा मागेँ, म मेरो अर्को काम हेर्नु जानुपर्छ, म छिटो जान्छु भनेर मैले अस्तिदेखि भनेको थिएँ, म 1 तारिक चाहिँ बिहान जान्छु भन्ने। त्यसले मलाई हरेकपल्ट टर्चर गर्ने, तँ जानु सक्दैनस्, मेरो आमालाई यतिकै छोडेर जानु सक्दैनस् भन्ने घरिघरि होइन। मैले अर्को मान्छे पाएको छुइनँ, म हुँदाहुँदै त्यो घरमा 4जना मेतापेले आयो, केयरटेकर आयो काम हेर्नु, तर यति डरलाग्दो इन्क्वायरी गर्ने, जो त्यो घरमा काम हेर्नु जान्छ उसको चाहिँ प्रिभियस जतिवटा घरमा काम गरेछ त्यो घरको डल्लैको रेकमेन्डेसन लेटर, फोन नम्बरहरू माग्ने। अन्त त्यो इम्प्लोयरको, प्रिभियस इम्प्लोयरको फ्यामिलीलाई चाहिँ यति डरलाग्दो इन्क्वायरी गर्ने, यो मेतापेलेटले कसरी काम गरेको थियो, दुनियाँभरको नानाभाती गरेर चाहिँ हुन्छ नि, त्यो आउनु जसले काम हेर्दैछ उसलाई पनि त्यसको बिहेभियर देखेरै डरले हुन्छ नि, बुइ म चाहिँ यस्तो घरमा कसरी काम गर्नु भन्ने एउटा मनमा डर त लाग्छ नि त, त्यस्तो गरेको देख्दा त होइन। त्यो भएर आउनै नमान्दो रहेछ त्यहाँनिर चाहिँ मान्छे। त्यो भएर चाहिँ त्यसले मलाई जबरजस्ती राख्नु खोजेको थियो, म बस्नु मानेन होइन। आज जान्छु भन्दाखेरि चाहिँ त्यसले मलाई पैसा पनि दिएन। फर्स्ट कुरो त्यो बोजूको छोरीले मलाई पैसा दिँदै दिएन। मैले 6 दिन काम गरेँ होइन, लु आजसम्म मर्निङसम्मको रेस्ट घन्टामा पनि मैले काम गरेको हो नि त, आज मर्निङसम्मको मात्रै त्यसले पेमेन्ट गर्नुभयो, म यति दिन्छु भनेर दिनुपर्ने हो नि त, दिएन त्यसले। मैले काम गरेको पैसा पनि दिएन, मैले रेस्ट टाइममा पनि काम गरेको होइन। वेडनेसडे इभिनिङमा पुगेको थिएँ, त्यो दिन गरिनँ, आज चाहिँ दिनमा काम गरिनँ। त्यो बाहेक त अरू दिन त म जति दिन त्यहाँ बसेँ रेस्ट टाइममा पनि बोजूसँगै बस्नुपर्ने है, बोजू यताउता घर छोडेर जाने, दिमाग नभएको बोजू केही इन्सिडेन्ट भइहाल्छ कि भनेर चाहिँ रुङ्नु पर्ने खालको होइन त्यो घरमा काम। त्यो बोजूको छोरी चाहिँ यस्तो डरलाग्दो क्रेजी, यस्तो डरलाग्दो क्रेजी, मलाई के भनेर मेसेज पठायो, म टाइममा जान्छु, छिटै जान्छु, मैले बोजूको सबै काम गरिसकेँ भनेर मेसेज गर्दाखेरि चाहिँ 5 मिनटमा तयारी हुनु अरे म, जब कि मैले बिहान उठेर मेरो आफ्नो नुहाइधुवाइ सबै गरिसकेको थिएँ होइन। बोजूको पनि मैले सबै काम गरेर खाजाहरू दिएर बोजूलाई गर्नुपर्ने, बोजूले के के भन्छ मैले सबै गरेर जस्ट सकेको मात्रै थिएँ। छोरीले मेसेज पठाएको देखेँ 5 मिनट भनेर होइन, त्यतिमा चाहिँ म तयारी भएर रेडी भएर बस्नु भनेर पठाएको। That means त्यो 5 मिनटको मतलब त्यसले मलाई 5 मिनट दिएको भनेर मैले बुझेँ। तर त्यो आउँदाखेरि चाहिँ म तयारी भएको थिइनँ, किनभने म पुरै पसिनै पसिना भएर बोजूसँग काम गरिरहेको थिएँ, गरम छ, त्यो बोजूले एसीमा बस्नु मान्दैन रहेछ, एकदमै हस्याङ पस्याङ गरेर काम गरेको मान्छेलाई चाहिँ आएर छिटो छिटो निस्किएर मेरो घरबाट छिटो छिटो 5 मिनट मेरो घरमा अर्को केटी काम हेर्नु आउँदैछ अरे, मलाई 5 मिनट दिन्छ अरे होइन। ओके, एकछिन पर्खिनुहोस् म लुगा फेर्छु, मलाई लुगा फेर्ने चाहिँ टाइम दिनुहोस् न भने कि हेर्नुहोस् म आएको चाहिँ म कसरी आएको छु, मैले यो र यो चाहिँ लगाएँ होइन, किनभने म हाफ ह्यान्ड घर बस्दा लगाएको हाफ ह्यान्डमा त आउने कुरा भएन नि त त्यति टाढोबाट, यो र यो चाहिँ लगाएँ। तर के गर्यो भने 5 मिनट्स मैले बिहान नुहाउँदाखेरि जुन चाहिँ त्यो फेस वास गरेदेखि म यत्तिकै कपाल पनि कोरेको छैन, मैले केही पनि गरेको छैन, खालि लुगा लगाएँ, मैले स्यान्डल लगाएँ। मेरो कोठामा चाहिँ यस्तो हेर्नु आयो होइन, अन्त मलाई पुरा डर लाग्यो, किनभने त्यो क्रेजी खालको के त्यो बोजूको छोरी चाहिँ बा मलाई चोरहरू पो लाउँछ कि भन्ने पनि पुरा डर लाग्यो, किनभने म त्यहाँ बस्दाखेरि हरेक जग्गामा त्यसले पैसाहरू छोड्दै जाने, मैले चोर्छ कि भनेर होला। क्यामेरा पनि थियो तर पनि त्यसले पुरा चेकआउट चाहिँ गर्ने क्या, यसको बिहेभियर, मेरो बिहेभियर कस्तो छ, कस्तो खालके केटी हो भनेर चाहिँ त्यसले त्यो पैसाहरूमा हात लाउँछ कि भनेर होला। जसरी भए पनि यसले चाहिँ पुलिस केसमा फसाउने, जो पनि त्यहाँ घरमा काम गर्नु जान्छ उसलाई चाहिँ पुलिस केसमा फसाउनु ट्राई गर्दो रहेछ त्यसले चाहिँ पुरा, किनभने मभन्दा अगाडि 1.5 इयर्स काम गरेको नेपाली केटीलाई चाहिँ त्यसले चाहिँ पुलिस केसमा फसाएर यसले चाहिँ घरभरि क्यामेरा लगाएको छ है, त्यो घरभरि क्यामेरा लगाएको छ र पनि बिचरा त्यो कालिम्पोङको केटी हेरेको हो म चिन्दिनँ, किनभने म चाहिँ कसरी थाहा भयो, मैले कति कुरा प्यानिक भएर प्रपर भन्नु सकेको छुइनँ होला। तर त्यो घरमा म फर्स्ट डे गएँ होइन, इभिनिङमा गएको थिएँ, नेक्स्ट डे चाहिँ बोजूको मादोन थियो, म मादोनमा गएँ। मादोनमा जाँदा चाहिँ त्यहाँनिर पुरा साउथ इन्डियन नेपाली केटीहरू त्यहाँनिर अरू पनि केयरटेकरहरू आफ्नो आफ्नो बोजूहरू लिएर मादोनमा आएको थियो नि त, त्यहाँनिर क्लबमा आएको थियो। अन्त त्यो भेट हुँदाखेरि चाहिँ त्यो मादोनमा पनि सबैलाई डर देखाएको रहेछ कि मेरो आमाको मेटापेलेटसँग चाहिँ कोही पनि नबोलोस् भनेर, त्यहाँको फुटेज चेक गर्छु भनेर अरे होइन त्यो घरमा। किनभने फर्स्टमा त्यो नेपाली केटी कालिम्पोङको को बहिनी थियो अरे, 1.5 वर्ष काम गर्दै गर्दा पनि त्यसलाई त्यो बहिनीलाई चाहिँ पुलिस कम्प्लेन गरिदिएर उसको नातिले चाहिँ त्यो जहाँनिर थानामा उसलाई बोलाएको थियो त्यहाँबाट निकालेर लिएको अरे भन्ने मैले सुनेँ होइन। त्यो नेपाली बहिनीले भन्यो दिदी त्यहाँ त कस्तो डरलाग्दो क्रेजी छ छोरी चाहिँ होइन, त्यहाँनिर काम गर्नेलाई चाहिँ सबैलाई त्यसले चाहिँ पुरा टर्चर गर्छ, फसाउने कोसिस गर्छ, जोगिएर बस्नुहोस् है तपाईँ त त्यस्तो काममा आउनुभएछ भनेर भन्यो होइन। साइको टाइपको हुन्छ नि छोरी। अन्त मैले ल ठिकै छ भने मलाई पुरा डर लाग्यो, मैले दुनियाँभरको कुरा सुनेँ नि त त्यहाँ गएर। त्यो नेपाली बहिनीले भन्यो पहिलाको केयरटेकर थियो पुरा टर्चर गरेर राखेको थियो अरे होइन, कस्तो दुःख गरेर काम गरेको अरे, त्यस्तो क्यामेरै क्यामेरा भएको घरमा रेकर्ड त हुन्छ नि त, नराम्रो काम त गरेन होला बिचराले, र पनि पुलिस केस लगाइदिएर बिचराले 1.5 वर्ष पछि काम छोडेको रहेछ। त्यहाँदेखि यता मात्रै त्यो घरमा 7-8 जना केयरटेकर गयो अरे, 1-2 दिन काम गर्दै महिना दिन काम गर्दै छोडेको रहेछ होइन। त्यो बाहेक पनि म हुँदा हुँदै त्यहाँनिर 4 जना काम गर्ने आयो, तर उसको फर्स्ट एपिरेन्स हुन्छ नि त्यो बोल्ने, उसको एपिरेन्स भन्दैन त्यसलाई के भन्छ, त्यसको त्यो फर्स्ट के भन्छ त्यो कन्भर्सेसन हुन्छ नि फर्स्ट टाइमको छोरी बोजूको छोरीसँग, त्यो कन्भर्सेसनले नै त्यहाँ घरमा जो काम गर्नु जान्छ त्यो बुझ्छ कि ए यो चाहिँ राम्रो खालको मान्छे होइन रहेछ, डरले नै त्यहाँ काम गर्नु कोही पनि जानु मान्दैन क्या। मलाई त कस्तो खालको ट्रिट गरेको भन्नु त, मैले पैसा माग्दाखेरि मलाई 5 मिनट दियो, मैले त्यो छोरी आयो होइन, मैले सबै काम गरिसकेको थिएँ, म लुगा फेर्छु मलाई अब 5 मिनट दिनुहोस् भने, लुगा फेर्दैछु सिधै दैलो खोलिदिएको, यो प्यान्ट त यो हाफ प्यान्ट त मैले लगाएको पनि थिइनँ होइन, लाउँदै थिएँ जस्ट टी सर्ट मात्रै लगाइसकेको थिएँ, दैलो खोलेर त यस्तो यस्तो गरेर आइज निस्केर जा मेरो घरबाट अरे मलाई। यस्तो यत्रो दिन काम गरेँ, यस्तो दुःख गरेर खानुको अब टाइम टेबल छैन है। बेलुका अब अस्ति पनि फ्राइडे पनि कस्तो डरलाग्दो प्यानिक भयो, बोजू फेन्ट भएको, त्यसले सुगरको ओभरडोज लगाएर फेन्ट भएको है, रातभरि अब सुताइ छैन, रातभरि भन्दा पनि 12हरू क्रस भइसकेको थियो, 12-1हरू बजेको थियो, अब सुत्नु पनि त टाइम लाग्छ नि त, घरि के भएन भन्छ, घरि के भएन भन्छ, म त खल खल तैँले गर्दाखेरि मैले गर्दा फेन्ट भएको अरे, खाने बित्तिकै उठाएर चाहिँ मैले गर्दा फेन्ट भएको अरे भनेर ब्लेम गरेँ होइन। त्यति बेला चाहिँ बादमा चाहिँ त्यसले डल्लै टेस्ट गर्यो, सुगर प्रेसरहरू टेस्ट गर्दाखेरि चाहिँ त्यसले थाहा पायो कि त्यसले सुगरको डायबिटिजको ओभरडोज इन्सुलिन हाली पठाएछ, त्यो भएर चाहिँ बोजू चाहिँ सुगर लो भएर चाहिँ ढलेको रहेछ भनेर थाहा पाएर चाहिँ सरी it's my fault अरे क्या। पछि चाहिँ यस्तो डरलाग्दो पेनिक बनाएको। आज त नि मलाई त यस्तो कुकुरलाई जस्तो ट्रिट गरेको त्यो बोजूको छोरीले। त्यो 5 मिनटको टाइममा म हाफ प्यान्ट लाउँदा लाउँदै दैलो खोलेर हेऱ्यो, मलाई पुरा डर लाग्यो, बा केही भन्ने हो कि भनेर होइन। अन्त मैले मेरो सामान चेक गर्नुहुन्छ भने गर्नुहोस्, म निस्किने बेला भयो, म रेडी भइसकेँ भनेर अतालिँदै मैले त्यतिकै, त्यसले दैलो खुल्लाइराख्यो, मैले त्यतिकै हाफ प्यान्ट लगाएँ। कपाल त झन् कोरिन पनि हेर्नुहोस् है, म यसरी आएको छु, पसिनै पसिना भएको थियो कि मलाई कुकुरलाई जस्तै खेदेको त्यसको घरबाट। क्यामेरामा, त्यसको घरको क्यामेरामा रेकर्ड पनि छ होइन। मलाई पैसा, अन्त मलाई पेमेन्ट गर्नुहोस् म जान्छु भने नि त दिँदैन अरे पैसा। तैँले के गरेको छस् हेर्छु, पुलिस केस गर्छ अरे, मलाई पुलिस बोलाउँछ अरे, बोला तर म जाँदिनँ यहाँबाट भनेको त यस्तो डरलाग्दो साउट गरेको होइन, निस्की निस्की भनेर चाहिँ निस्की कि निस्की भनेको। मलाई के गर्नु गर्नु भयो, पुरा अत्तालिएँ होइन म। मैले सोचेँ ठिकै छ, मैले केही गल्ती गरेको छुइनँ, बोलाओस् त्यसको घरमा पुलिस, बोला पुलिस, म यहीँ बस्छु भनेर भने होइन। एकछिन चाहिँ पुरा रिस उठ्यो, थर्र कामे म्याड भएको हुन्छ नि, म के गर्नु अब, फ्रस्ट्रेटेड भएँ, बोला पुलिस भने। त्यहाँदेखि त नि मेरो घरबाट निस्की कि निस्की भनेर चाहिँ कुकुरलाई जस्तो त्यसको घरबाट धपाएर चाहिँ म मेरो सानो लगेज थियो है, यो एउटा सानो यो लगेज थियो, हेर्नुहोस् है, यो लगेज थियो, अन्त मेरो सानो ब्याग थियो, त्यो बोकेर घरबाट निस्केँ है। पैसा पनि दिएन, दिँदैन अरे, ब्याङ्कमा हालिदिन्छ अरे मेरो ब्याङ्क। अन्त मैले ठिकै छ नि त, मेरो ब्याङ्क अकाउन्ट दिन्छु, अहिले नै इमिडिएट हालिदिनुहोस् भनेको हालिदिँदैन अरे इमिडिएट पनि। यस्तो डरलाग्दो नि त्यो त्यसको घरको त्यो 3-4 तला माथिको सिँढीबाट चाहिँ ठिस कुकुरलाई जस्तो निस्की कि निस्की भन्दै मलाई त पछि पछि आएर बाटोमा पनि तलसम्म, जबसम्म मैले मेन रोड क्रस गरिनँ, यस्तो डरलाग्दो मलाई खेद्दै आएको है, कुट्ला जस्तो गरेको। म त्यहाँनिर चिच्याउँछु, म मान्छेको ठाउँमा साउट गरिदिन्छु, म तैँले कस्तो बिहेभ गरिस् म भनिदिन्छु, बाध्य है। मलाई पुरा रिस उठ्यो, मलाई चित्तै बुझेन। तँ जस्तो क्रेजीको घरमा चाहिँ कोही काम गर्नु सक्दैन बुझिस्। तँलाई चाहिँ म डोनेसन दिन्छु, मेरो पैसा चाहिँ तेरो हेल्थको लागि म डोनेसन दिन्छु, मलाई नदे त्यो काम गरेको पैसा पनि भने होइन। मलाई खेद्दै खेद्दै तल मेन रोडसम्म खेद्दै आयो त्यसले। यस्तो कुरामा चाहिँ इजरायलको एजेन्टहरू चाहिँ किन बोल्दैन? हाम्रो इन्डिया, नेपाल, फिलिपिना, रसिया, माल्दोभा, दुनियाँभरको देशबाट केयरटेकर आउँछ, केयरटेकरलाई कस्तो बिहेभ हुन्छ? यस्तो कुरामा चाहिँ हाम्रो एजेन्सीहरू किन बोल्दैन? उनीहरूलाई खालि मान्छेको पैसासँग मतलब छ। केयरटेकरहरू कति कति लाख तिरेर आमा बाउको भएको नभएको जम्मा पुन्जी, ब्याङ्कबाट पैसा होइन, ब्याङ्कबाट पैसा निकालेर एजेन्टहरूबाट कति कति लु इन्स्टलमेन्टमा माग्छ है पैसा, त्यसको इन्ट्रेस्ट तिरेर त्यो पैसा तिर्नु मात्रै 2 वर्ष लाग्छ। तपाईँहरूलाई थाहा छ? तपाईँहरू इजरायल, म चाहिँ यो भिडियो चाहिँ अवेरनेसको लागि, म रुएर देखाउनुको लागि होइन, म रुदिनँ, म एकदम बलियो मान्छे हो, म एकदम स्ट्रङ छु, तर मलाई म त ह्युमन हो नि त, चित्त नबुझेको क्या आँसु आएको कारण चाहिँ किन यति साह्रो चाहिँ हामी हेपिँदैछौँ यहाँनिर इजरायलमा, त्यो कुराले मलाई चित्त नबुझेको। मैले यस्तो सोचेँ त्यसले मलाई पुलिस केस गरोस्, म डराउँदिनँ, मैले केही गरेको छुइनँ, म डराउँदिनँ, त्यसले पुलिस केस गरोस्, थाना जहाँ जान्छ मेरो गरोस्, तर म इजरायलमा चाहिँ के हुँदैछ सबै कुरा फ्लास गरेर लोयर पक्रेर हुन्छ कि मलाई राखोस्, जेलमा राख्छ भने पनि राखोस्, म यो फेसबुक लाइभमा सबै पब्लिकको अगाडि भनिदिन्छु, मैले केही बिराएको छु भने मलाई जेलमा राख्छ, यहीँ सडाउँछ भने पनि म बस्नुको लागि रेडी छु, म डराउँदिनँ। जब मैले केही गरेको छुइनँ, मलाई अत्याचार हुँदैछ भने म डराउँदिनँ, मलाई कुटोस् पिटोस् मारोस्, सोसियल मिडिया चाहिँ तपाईँहरूले पनि देख्नुहुन्छ, आफ्नो छोराछोरीलाई बाहिर देश पैसाको मुख हेरेर है, हामी त अब जबरजस्ती, म त जबरजस्ती गरेर आएको है, मलाई घरबाट आमा बाउले जा भनेर पठाएको होइन, रुई कराई म जान्छु बाहिर, बाहिर देश कस्तो हुँदो रहेछ। फरेन कन्ट्री भन्दा मलाई के लाग्थ्यो भने फरेन कन्ट्री भनेको चाहिँ एकदम स्वर्गीय हुन्छ नि, स्वर्गीय संसारै अर्कै छ होला, यहाँको मान्छे अर्को छ होला जस्तो लाग्छ, तर त्यो चाहिँ रियालिटी होइन। तपाईँहरूले त्यो कुरा चाहिँ बुझ्नुहोस् होइन। हामीलाई सानो उमेर हुँदाखेरि, टिनेज हुँदा, स्कुल कलेज पढ्दाखेरि आफ्नो फेसबुकमा दाजु दिदीको फोटो भिडियो देखेर है, घुमेको डुलेको देखेर बाहिर देश भन्ने कुरा वाउ कस्तो दामी स्वर्गै होला, म त्यहाँ पुगेँ भने मलाई केही चाहिँदैन, म त्यहाँ पुग्नु पाएँ भने हुन्थ्यो भन्ने मात्रै हाम्रो सपना हुन्छ। तर रङ हो, तपाईँहरू हामी नेपालीको नि बुद्धि एकदम कम्ती हुन्छ क्या, हाम्रोमा दिमाग हुन्छ, हामी स्मार्ट हुन्छौँ, हामी एक्सिलेन्ट, हाम्रोमा क्वालिटीहरू हुन्छ, तर त्यो क्वालिटीलाई चाहिँ हामीले युटिलाइज गर्दैनौँ है। हामी स्कुल पढ्दा कलेज पढ्दा आमा बाउले भनेको मान्दैनौँ प्रथम कुरा है। मैले मभन्दा सानो भाइ बहिनीलाई पनि ज्ञानको लागि यो कुरा सेयर गर्दैछु, तिमीहरूले पनि मभन्दा सानो ठुलो जो पनि होस् होइन, हुनु त मभन्दा सानै होला, स्टडी गर्ने भनेपछि स्टुडेन्टहरू होला, मभन्दा सानो भाइ बहिनी जोसुकै होस्, हाम्रो संसारमा छरिएर बस्नु भएको हाम्रो हरेक नेपाली जाति, नेपाली मात्रै नभएर अरू मान्छे पनि आउँछ है यो देशमा काम गर्न है।
सबैलाई भन्छु कि तपाईँहरूले चाहिँ पढाइमा ध्यान दिनुहोस्। फर्स्ट कुरो, हामीलाई आफ्नै देशमा पनि खेद्न आँटेको हामीलाई थाहा छैन है। आफ्नै देशमा पनि हामीलाई थिचोमिचो हुन्छ न, हामीले पढेर काम पाउँछौँ। कस्तो कस्तो दुःख गरेर कमानमा पत्ती टिपेर, अर्काको खेताला गरेर, कस्तो कस्तो दुःख गरेर स्कुलमा के पो आमा बाउले पढाएको हुन्छ। न हाम्रो देशमा राम्रो इकोनोमी सिस्टम छ, न हामीले भनेको जस्तो काम पाउँछौँ। जति नै दुःख गरेर पढाए पनि हामीले काम पाउँदैन, त्यो हाम्रो बेहोराले गर्दा हो। किनभने न हाम्रोमा एकता छ, न हाम्रोमा बुद्धि छ होइन। त्यो भएको बुद्धि चाहिँ हामीले फाल्टु कुरामा वेस्ट गर्छौँ नि त। हाम्रो नेताहरू पनि ठिक छैन, म सिधै भनिदिन्छु, हाम्रो नेताहरू पनि ठिक छैन। त्यही कारणले गर्दा चाहिँ हामी जस्तो मान्छेहरूले चाहिँ दुःख पाएको अर्काको देशमा। अन्त म सबैलाई सजेस्ट गर्छु, हुनु त एक इजरायल एकदम सेक्योर कन्ट्री हो है, जहाँसम्म मलाई थाहा छ। अहिलेसम्म जति पनि अरू फरेन कन्ट्रीहरू देख्छु त्योभन्दा चाहिँ इजरायल चाहिँ एकदम सेक्योर कन्ट्री हो होइन। हाम्रो फ्युचर पनि बनिन्छ। जसको घरमा इकोनोमी प्रब्लमहरू छ उनीहरूले बाहिर देश गएर आफ्नो इकोनोमी स्ट्रङ बनाउन सक्छ, आफ्नो आमा बाउलाई, आफ्नो घर परिवार, आफ्नो छोराछोरी जो छ उसलाई राम्रो एजुकेसन दिनु सक्छ, राम्रो फ्युचर दिनु सक्छ भनेर हामी बाहिर देश आएको। तर आउनुभन्दा अगाडि सबै हामी सोचेर आउनुपर्छ जहाँ जाँदाखेरि पनि, किनभने यहाँ पनि कस्तो कस्तो घटना हुन्छ, ब्रेन हेमरेजहरू, एम्प्लोयरको कामको फ्रस्ट्रेसन भएर, एम्प्लोयरको टर्चरले गर्दा मान्छेहरू सुसाइड गर्छ, ब्रेन हेमरेजहरू। तपाईँहरूलाई चाहिँ म यति चाहिँ भन्नु चाहन्छु होइन, मेरो चाहिँ हरेक इजरायलमा काम गर्ने क्या त्यो आउने नयाँहरू हुन्छ नि, न्यू कमर्सहरू जो इजरायल आउनुको लागि एकदम चम्किरहनु भएको छ नि, उनीहरूले चाहिँ यो सुन्नै पर्ने कुरा हो। तपाईँहरू चाहिँ यहाँ आउँदाखेरि चाहिँ मेन्टली, फिजिकल्ली, इमोसनली स्ट्रङ भएर म जस्तै सिचुएसन पनि पार गर्नु सक्छु भनेर आउनुभयो भने मात्रै, नभएदेखि चाहिँ यहाँ आएर पनि यस्तो दुःख पाउँछ, यस्तो दुःख पाउँछ, भाषा जान्दैन सुरुमा, काम गर्नु सक्दैन, कस्तो कस्तो टर्चरहरू सहनुपर्छ होइन। त्यहाँ हामीले सपनामा पनि सोच्नु नसक्ने दुःख चाहिँ यहाँ आएर देख्छ क्या। हुनु त सबैले दुःख पाउँछ भन्दिनँ है, आफ्नो आफ्नो भाग्य हो। कतिले आउने आएकोदेखि नै राम्रो काम पनि पाएर खुसीसँग गर्नु भएको होला, तर 100मा 70%ले चाहिँ इजरायलमा दुःख नपाएको चाहिँ छैन है। मान्छेले भन्नु खोज्दैन, लजाउँछ, अप्ठ्यारो मान्छ, मैले यसरी दुःख गर्नु पर्दैछ, यस्तो गर्नु पर्दैछ। तर यहाँको काम चाहिँ मेन्टली फिजिकली टायर्ड हुने, क्रेजी हुने हुन्छ नि काम। आफू नै हामी नै क्रेजी भई पठाउँछौँ, हामी नै मेन्टल्ली हुन्छ नि फ्रस्ट्रेटेड, डिप्रेस्ड भई पठाउँछौँ यहाँको कामले चाहिँ। त्यही भएर तपाईँहरूले चाहिँ यहाँ आउनुभन्दा अगाडि सोचेर बुझेर मात्रै काम गर्नुहोस् होइन। अन्त मैले जुन चाहिँ त्यो सिचुएसन फेस गरेँ त्यसमा चाहिँ हामी आफै कमजोर हो क्या। हामी इजरायलमा जति पनि केयरटेकरहरू छ नि, हामीले आफ्नो लागि बोल्नु सक्दैनौँ। यहाँको एजेन्टले हामीलाई थिचोमिचो गरेको है, कस्तो कस्तो यस्तो उस्तो भनेर कामको लोभ देखाएर, पैसाको लोभ देखाएर यहाँ ल्याउँछ मान्छे, कति कति लाख तिर्नुपर्छ होइन। त्यो चाहिँ रुल्सको पनि खिलाफ हो क्या, इलिगल वेमा ल्याएको। इजरायलमा आउनुको लागि खासमा भने भिजाको पैसा तिर्नु पर्दैन, जहाँसम्म मैले थाहा छ, मैले सुनेको छु, तिर्नु पर्दैन। तर इजरायलको एजेन्ट, हरेक देश विदेशको एजेन्ट, चाहे नेपालको होस्, नेपालको त मलाई थाहा छैन, अहिले आउँदैन होला, तर इन्डिया, रुसिया, माल्दोभा, फिलिपिना सबै जग्गाको एजेन्टहरूले चाहिँ यति डरलाग्दो मेडिकलदेखि लिएर हरेक चिजमा यति डरलाग्दो पैसा खान्छ है। 20-25 लाख भनेको मामुली पैसा होइन नि। त्यस्तो गरेर यहाँ ल्याउँछ कि, तर यहाँ ल्याएर जुन चाहिँ सिचुएसन क्रिएट हुन्छ, जुन चाहिँ हामीले भोग्नुपर्छ नि, त्यसमा चाहिँ कोही पनि बोल्दैन नि। न इजरायलको एजेन्टले सपोर्ट गर्छ, यहाँको ल, यहाँको पुलिस सबै इजरायलको लागि मात्रै, इजरायली पिपलको लागि मात्रै हो, त्यो चाहिँ हाम्रो लागि होइन। कहिले पनि बोल्दैन तिनीहरू हाम्रो लागि। उल्टा हामीलाई कसरी थिचोमिचो गर्ने, हामीले पाउने कुरा पनि हामीलाई जसरी इन्डियामा, दार्जिलिङमा, वेस्ट बेङ्गलमा बसेर नि बङ्गालीले थिचोमिचो गरेको छ नि, त्यसरी नै हामीलाई इजरायलमा पनि यहाँको लले चाहिँ हामीलाई त्यसरी थिचोमिचो गरेको छ जस्तै लाग्छ। इम्प्लोयरको घरमा काममा जाँदा मेरो ब्याग, मतलब म कसरी काम गरेको, कहाँ कहाँ काम गरेको सबै रिकमेन्डेसन माग्छ। हाम्रो हरेक सानो सानो कुरामा नुक्स निकालेर हामीलाई टर्चर गर्छ भने हामीले किन छान्नु पाउँदैन काम? हामीलाई किन सर्टन पिरियडसम्म मात्रै तिमीहरूको भिजा पिरियड यति हो भनेर किन हामीलाई त्यसरी उ गर्छ गभर्मेन्टले? हामी आफै नै दुःख खोजेर आउँछौँ नि त। अन्त हामीलाई जब कि हामीले त्यत्रो त्यत्रो लाख पैसा तिरेर इजरायल आउँदैछौँ भने हामी यहीँ भएको मान्छेलाई यति वर्षदेखि तैँले काम पाउँदैनस्, यति वर्षदेखि तँ इलिगल भइस्, यति वर्षदेखि तँलाई पुलिसले पक्रिन्छ भनेर डर देखाएर राख्छ। कस्तो कस्तो टर्चर सहेर बसिरहेको छ यहाँनिर केयरटेकरहरू, कोही बोल्नु सक्दैन, डरले गर्दा बोल्नु सक्दैन। तर म चाहिँ डर लाग्दैन।
मैले गल्ती गरेको छु भने आओस्, इजरायलको डल्लै गभर्मेन्ट ओर्लेर आओस् कि पुलिस आओस् कि जोसुकै आओस्, मलाई डर लाग्दैन। मैले गल्ती गरेको छु भने मलाई डर लाग्दैन। त्यो इम्प्लोइको छोरीले मलाई पैसा पनि दिएको छैन है, त्यो पैसा दिएर नदिएर रुख होइन, तर एउटा इन्सल्टेड फिल गरेँ क्या, मान्छे होइन रहेछु म त इजरायलमा, हामी केयरटेकर चाहिँ मान्छे होइन रहेछ इजरायलमा, जस्तो इन्सल्टेड जुन प्रकारले उसले मलाई पछि पछि आएर कस्तो कुकुरलाई जस्तो यसो गरेर धपाएको, जा कि जा मेरो रोड अरे, तँ बस्नु उभिनु पनि पाउँदैन अरे यहाँ त्यत्रो दिन काम लगाएर। म त निहुवै खोज्छु पुलिसै बोलाओस् भनेर त्यहाँ उभिएर पब्लिक पुरा जहाँनिर बेसी क्राउड छ त्यहाँनिर उभे पनि, तर त्यो डरले चाहिँ भागेर माथि माथि अर्को दिने छैन हाम्रो त होइन। त्यसको लागि त हामी आफै बोल्नु पर्यो नि त, अरू नबोलोस् तर म चाहिँ बोल्छु। त्यो केटीले मलाई पुलिस केस गरिदिन्छु भनेको छ होइन, गरोस्। मैले तपाईँहरूलाई लाइभमा आएर भनेको छु, त्यसले पुलिस केस गरेर होइन केही भएछ भने चाहिँ म यहाँको हरेक कुराको अपडेट हुन्छ नि, मान्छेले पाउनुपर्छ, जानकारी हुनुपर्छ, यहाँ चाहिँ कस्तो कस्तो सिचुएसन क्रिएट गर्छ यहाँको मान्छेले, हामीलाई कस्तो कस्तो दुःख दिन्छ, कसरी टर्चर गर्छ, त्यो कुरा चाहिँ हाम्रो सबै जहाँनिर संसारभरिको मान्छे जहाँनिर जसले इजरायलको बारेमा इन्क्वायरी गर्छ नि उसले चाहिँ थाहा पाएको हुनुपर्छ क्या। म त त्यसै त जाँदिनँ, मलाई पुलिस ल्याइदिन्छु, कुनै के गरिदिन्छु, पुलिस ल्याउँछ अरे ल्याओस्, मैले के गल्ती गरेको छु र होइन, मैले त ले भनेकै हो। तर म आएँ त्यतिकै, म के गर्नु गर्नु भयो त्यहाँ बाटोमा बसेर लडाइँ, त्योसँग लडाइँ खेल्नुभन्दा म आउँछु, जेसुकै होस् त्यसले मलाई पुलिस केस गर्छु भने चाहिँ हेरौँ न, पुलिस केस गरेको बोलाएछ भने पनि म तपाईँहरूसँग सेयर गर्छु है, के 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 हुँदो रहेछ, कस्तो सिचुएसन हुँदो रहेछ म तपाईँहरूसँग सेयर गर्छु, मेरो के गल्ती रहेछ त्यो पनि देखाओस् होइन, म तपाईँहरूसँग सेयर गर्छु। मलाई घर आउनु मेरो लागि कुनै बिग इस्यु होइन, म त ह्याप्पीसँग आउँछु। हुनु त मैले इजरायलमा बसेर एउटा अलिकति भए पनि मैले आफ्नो घरको लागि, मेरो फ्यामिलीको लागि, मेरो फ्युचरको लागि केही गर्नु सकेँ, त्यसको लागि म एकदम आभार छु यो देशलाई होइन। मैले गरेँ गरिनँ भन्नु पाप लाग्छ, मैले कति काम गरेँ, मैले कमाएँ पनि, कमाएको पनि छु, मेरो कतिवटा कुरामा धेरै हेल्प पनि भएको छ। तर हेल्प भयो भन्दामा हामीले त्यसै फ्रीमा पाएको त होइन नि त, हामीलाई कसैले दान गरेको होइन, हामीले खटेको, हामीले दुःख गरेको चाहिँ हामीले पाएको हो नि त होइन। हामीलाई नि इजरायलमा चाहिँ कुकुर गन्ती पनि गर्दैन है, तपाईँहरूले याद राख्नुहोस् नि। जो जो नयाँ इजरायल आउनुको लागि एकदम एक्साइटेड हुनुहुन्छ नि, मेरो भिडियो चाहिँ सबैले हेर्नुहोस्। हामीलाई चाहिँ यहाँ चाहिँ कुकुरलाई जस्तो बिहेभ गर्छ सबैजनाले भन्दिनँ, यहाँनिर एकदम राम्रो राम्रो इम्प्लोयरहरू पनि हुनुहुन्छ, इम्प्लोयरको फ्यामिली हुनुहुन्छ। जब कि मैले पहिला काम गरेको इम्प्लोयर एकदम राम्रो राम्रो इम्प्लोयरको घरमा मैले काम गरेको फ्यामिली जस्तो है, मलाई एकदम माया गर्ने, आफ्नो छोरीलाई जस्तो गरेर राख्नु भएको थियो, मैले त्यस्तो पनि पाएँ। सबै औँला बराबर हुँदैन नि त होइन, हातको पनि त्यस्तै हो। हाम्रो देशमा पनि हामी सबै राम्रो भन्ने हुँदैन, सबै देशमा राम्रो नराम्रो त छँदैछ। तर यहाँ आउँदाखेरि चाहिँ तपाईँहरूले सबै कुरो इन्क्वायरी गरेर यहाँको काम कुरो कस्तो हुन्छ, मेन्टल हेल्थ कतिको हाम्रो एफेक्ट गर्छ यहाँको कामले, त्यो सबै बुझेर मात्रै तपाईँहरूले पनि छोराछोरी इजरायल पठाउने। इजरायल इन्डियामा अरू देशमा हुने हाम्रो जति पनि इजरायल आउनुहुने भाइ बहिनी, दाजुभाइ दिदी बहिनी जो पनि हुनुहुन्छ, एकदम बुझेर इन्क्वायरी गरेर मात्रै आउनुहोस्। म त कसलाई पनि सजेस्ट गर्दिनँ है तपाईँहरू यहाँ आएर काम गर्नुहोस्। मैले अहिलेसम्म मेरै फ्यामिलीलाई पनि मैले सजेस्ट गरेको छुइनँ कि मैले कति दुःख भोगेको छु, मेरो फ्यामिलीले बोक्नु नपरोस् भनेर। मैले एकजनालाई पनि आऊ आऊ राम्रो हुन्छ, तिमीले यति कमाउँछौ उति कमाउँछौ भनेर कहिले लोभ देखाएको छुइनँ मैले। म अब इमोसनल भएर, एग्रेसिभ भएर कतिवटा कुरा मैले अब केही गल्ती भन्यो होला सायद है, केही बोली पठायो होला, त्यसको लागि चाहिँ म सरी भन्छु होइन। हुन त यो भिडियो मेरो आमा बाउले पनि देख्नुहुन्छ होला, नराम्रो लाग्छ होला, तर यो भिडियो चाहिँ मैले कसैलाई हर्ट गर्नु या त कसैलाई मलाई अत्याचार भयो भनेर देखाउनु होइन, तर यहाँ आउनेहरूलाई अवेर गर्नुको लागि चाहिँ यो मैले भिडियो बनाएको हो होइन। तपाईँहरूले यो कुरा चाहिँ बुझिदिनुहोस्। अहिलेको लागि चाहिँ बाई, टेक केयर।